छैन अमेरिका जान ओबामाले बोला छ चिया खान, म त मान्छे खतरा। ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा तिनटा खतरा खतरा। एउटा होइन, अनि जरा चाहिँ है एकदम रिसाउनै जान्दिनँ, अनि चाहिँ सबैसँग एकदम घुलमिल हुने है।
ओके, त्यो एकदमै राम्रो क्वालिटी हो। हजुर। त्यो पनि एकदमै राम्रो क्वालिटी।
अनि
मुभीको नाम एउटा मात्रै भइहाल्छ।
यो स्पेसली आमाको आशीर्वाद यो फिल्ममा चाहिँ कुनै कुनै शब्दले अलिकति त्यस्तो प्रभावित भएको छ। स्पेसली त दुइटै सम्मान छ मेरो लागि, त्यही पनि स्वस्तिमा खड्का।
ओके, स्वस्तिमा खड्का।
घरबाट सपोर्ट नहुँदा पनि यो क्षेत्रमा आउनुभएको छ। अब साथ सपोर्ट त छ, अब मेरो बाबा पनि यसरी गाउने, अनि गाउने भएपछि अब
नमस्कार, युनाइटेड अनलाइन टिभी हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण प्यारो दर्शकहरूलाई स्वागत गर्न चाहन्छु म साधना घिमिरेको तर्फबाट। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम रमाइलो गफ र रमाइलो गफमा हामी विभिन्न कलाकारहरूसँग रमाइलो कुराकानी गर्नेछौँ र यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दोहोरी गायक बिश्नु बरालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
ओके, सो अहिले कस्तो फिल गरिरहनु भएको छ?
अहिले चिसो छ, एकदम एकदम चिसो बढिरहेछ। अब बाहिर मौसम हेर्दा पानी पर्ला जस्तो पनि छ, रुगाखोकी यस्तै छ।
हजुर हजुर। तपाईँलाई सन्चो सबै ठिक छ?
अहिले चाहिँ ठिकै छ।
बिचमा अलिकति बिरामी पर्नु भएको थियो तपाईँ?
बिरामी बिरामी नै छु, त्यही पनि घाँटी बसिरहेछ।
ओके, भनेपछि अहिले सबै स्वस्थ हुनुहुन्छ?
हजुर।
कतै ओमिक्रोनको लक्षण त देखा परेको थिएन?
छैन।
ओके, सो अब तपाईँ गायक पनि हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई यो गायक बन्न चाहिँ कहाँबाट प्रेरणा मिल्यो, कसरी सुरुवात गर्नुभयो तपाईँले?
यो आफैलाई थाहा भएन कि अब आफै आउँदो रहेछ भन्ने जस्तो भयो है। म आफै गीत प्र्याक्टिस पनि त्यसरी प्र्याक्टिस नै गरेन, गुनगुनाउँदै गर्दा आफै आयो। पहिल्यैदेखि नै गाउने गर्थेँ, अनि स्कुल पढ्दादेखि नै गाउने, गाउन थालेपछि गाइयो अलिकति, अनि चाहिँ गाउँदै गर्ने बेला चाहिँ यहीतिर बढी ध्यान भयो, अनि त्यसरी नै गाउँदै जाँदा।
ओके, तपाईँलाई सुरुमा चाहिँ ल अब गा है भनेर प्रेरणा कसले दिनुभयो?
अब सर्वप्रथम त आफ्नो घरमै हुन्छ है, कसैको त घरबाट सपोर्ट नहुँदा पनि यो क्षेत्रमा आउनुभएको छ। अब साथ सपोर्ट त छ, अब मेरो बाबा पनि यसरी गाउने, अनि गाउने भएपछि अब चाहिँ सर्वप्रथम त म यो क्षेत्रमा लाग्नुको कारण चाहिँ घरतिर अब चाहिँ पढिने, बेलुका कतै भजन हुने, पूजा हुने, भजनतिर गइने, गाइने, त्यसबाट चाहिँ अलिकति गाउन पर्छ है भन्ने पनि भयो। अनि साथ सपोर्ट चाहिँ अब गाउँ घरबाट छ, त्यसैबाट पनि गाउने यो क्षेत्रतिर लागेँ, सङ्घर्ष हुँदैछ।
ओके, अनि यो क्षेत्रतिर लाग्न त्यति सजिलो हुँदैन होइन?
हजुर।
धेरै सङ्घर्ष गरेर मात्रै यो स्थानमा उभिन सफल हुनुपर्छ होइन?
हजुर।
तपाईँले चाहिँ सङ्घर्ष कसरी गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो, अब अवसर कसरी बटुल्नुभयो तपाईँले?
अब यस्तो पहिला त सुरुमा त रहरै भयो सङ्घर्ष भन्ने। पहिला सुरु सुरु पढ्ने बेलामादेखि गीत गाएँ, गीत गाए पनि त्यो चाहिँ सङ्घर्ष थिएन मेरो होइन। अहिले सङ्घर्ष बल्ल बुझ्दैछु, त्यही पनि मैले सङ्घर्ष गरेर माथि आइसकेँ भन्ने छैन, सङ्घर्ष म गर्दैछु। अहिले यो क्षेत्रमा आए पनि म कतिको छु भने भर्खर जन्मेको बच्चा हिँड्न सक्दैन त्यस्तै नै छु, म अझै सङ्घर्ष गर्दैछु। सुरुमा त एउटा रहर भयो, रहर गरे सकियो, रहरले भयो, अनि बल्ल मैले सङ्घर्ष बुझ्दैछु यो क्षेत्रमा। अब बिस्तारै बिस्तारै सङ्घर्ष गर्दैछु।
ओके, अहिले जतिसम्म तपाईँले गाउनुभयो होइन, त्यसको तपाईँको फिडब्याक कस्तो आइरहेको छ?
हजुर। ठिकै छ, राम्रै छ, अब हुँदैछ। अब चाहिँ यस्तो यत्तिको हुन्छ होला, यत्तिको गर्दा भइन्छ होला भन्ने थिएन, त्यही पनि अब भाग्य भनौँ कि लक भनौँ, ठिकै छ, राम्रै छ।
अनि यो क्षेत्रमा आइसकेपछि तपाईँको एक्सपिरियन्स कस्तो भइरहेछ?
ठिकै छ, अलिकति चाहिँ अलिकति बिजी व्यस्त नै भइन्छ यो क्षेत्रमा आइसकेपछि है। अलिकति अर्कै उ छ। अब चाहिँ हामी अरू काम गर्ने बेला चाहिँ यसलाई हामीले बिदा पनि भन्न पाइएन, झरी बादल पनि नभनिकन यसलाई चाहिँ हामीले निरन्तर दिनुपर्नेछ, यसमा चाहिँ दिनुपर्छ।
निरन्तर काम गरिरहनु पर्यो। हजुर।
त्यस्तै।
अब यो इन्डस्ट्री, हाम्रो इन्टरटेनमेन्ट इन्डस्ट्री भनौँ होइन, यहाँ टिक्न त धेरै गाह्रो हुन्छ होइन?
हजुर।
अनि त्यो सिलसिलामा चाहिँ तपाईँले जसरी अहिले गरिरहनु भएको छ होइन, त्यसलाई चाहिँ तपाईँले अब गायक पनि बन्नुहुन्छ, तपाईँ गीतकार पनि हो, लेख्नु पनि हुन्छ होइन, अनि त्यो गर्न चाहिँ तपाईँलाई कतिको सजिलो भइरहेछ, कतिको अवसरहरू चाहिँ तपाईँले पाइरहनु भएको छ गर्नलाई?
हजुर हजुर हजुर। अब अवसर त ठिकै पाइएको छ। कुनै पनि काम चाहिँ सजिलो त हुँदैन। अब आफूले गर्ने हो, जे काम गर्दा पनि आफूलाई सजिलो हुन्न, आफूले सजिलो मानेर गर्ने हो। स्पेसल त मैले गीत लेख्नुभन्दा पनि अलिकति बढी गाउँछु। यो लेख्नमा चाहिँ मेरो दाइ आफ्नै सन्तोष बरालले लेख्नुहुन्छ, उहाँको शब्दमा मैले गाएको छु। अनि हाम्रो कस्तु पन्त दाईकोले सङ्गीत भर्नुभएको छ, थुप्रै गीतहरू म उहाँसँग पनि सहकार्य गरेको छु। पछिल्लो समयमा चाहिँ मैले बाजाको गीत निकालेको थिएँ, हाम्रो जुना शिरीष मगरले र मैले गाएका थियौँ, हाम्रो कस्तु पन्त दाईको लय।
अब तपाईँ गुनगुनाउनुहुन्छ होइन, त्यही भएर आज यो सोमा पनि तपाईँले त अब तपाईँको स्वर नसुनिकन हामी कसरी तपाईँलाई बिदा, त्यही भएर आज चाहिँ तपाईँले गुनगुनाउनै पर्छ।
ओइ पाएको छैन अमेरिका जान ओबामाले बोला छ चिया खान, म त मान्छे खतरा। ए थाहा छ कि छैन हजुर म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा तिनटा कत्रा कत्रा। अमेरिका जान ओबामाले बोला छ चिया खान, म त मान्छे खतरा। ए थाहा छ कि छैन हजुर म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा तिनटा कत्रा कत्रा। ए कोही राजदरबार जात्रा हजुर कोही ताजमहल जात्रा, अमेरिकामा घर छन् मेरा तिनटा कत्रा कत्रा।
ओके, निकै राम्रो गाउनुभयो होइन। तपाईँले यो गायनको अभ्यास चाहिँ कति उमेरदेखि सुरुवात गर्नुभयो?
यो चाहिँ मैले अभ्यास भन्दा नि सुरुमा चाहिँ अब स्कुल पढ्ने बेला सानैदेखि गाइयो होइन, एक दुई कक्षा पढ्नेदेखि नै गाइयो, तर पनि यो यसरी हो भन्ने हुन्थेन, गुनगुन गरिन्थ्यो। अनि चाहिँ पछि पहिलो एल्बम चाहिँ म 10 क्लास पढ्ने बेला एउटा तिजको गीत यस्तै रहर सानै थियो, रहर रहरमै झिकेँ है। अनि त्यसपछि चाहिँ बल्ल रहर जाग्यो, अनि केही कुरा सिक्दै अनि गीत सङ्गीत गर्दै साथै पढाइको सिलसिला पनि अगाडि साथमै गर्दै अनि अगाडि यहाँसम्म आएँ। अब सङ्घर्ष हुँदैछ।
ओके, भनेपछि तपाईँको घर परिवारमा पनि भरपुर साथ छ तपाईँलाई।
हजुर, भरपुर साथ छ।
ओके, अब तपाईँको बाल्यकालतिर जाउँ होइन, कहाँ जन्मिनु भएको थियो?
को छोरेपाटन घर पोखरामै जन्मेँ, अनि पोखरातिरै गीत सङ्गीतमा अलिकति गर्न लाएँ। काठमाडौँतिर छिरेको धेरै भएको छैन, त्यही 2-3 वर्ष भएको छ। अब बिस्तारै बिस्तारै पोखराको हावापानी गीत सङ्गीतको बुझिसकेँ, अब काठमाडौँको हावापानी बुझ्छु भनेर काठमाडौँतिर पसेछु।
ओके, पोखरा भन्दा यहाँ के भिन्नता पाउनुभयो, हावापानी, वातावरण?
अब चाहिँ भिन्नता त अब धेरै भिन्नता छ। अब पोखरा भनेको चाहिँ हिलो पोखरी जस्तै हो। अब काठमाडौँ सुन्दरताले भरिएको ठाउँ हो, तर गीत सङ्गीतलाई चाहिँ अलिकति हिलो पोखरी नै मान्छु मैले।
निकै सुन्दरताले भरिपूर्ण ठाउँ हो।
काठमाडौँ भनेको पानी पोखरी हो। अब हिलो पोखरीमा त हामी पौडेर तरिसक्यौँ, अब पानी पोखरीमा तौडिन बाँकी छ, तैरिन अब हेरौँ।
ओके, अनि अब तपाईँको भविष्यको प्रोजेक्टहरू के कस्ता छन्?
म चाहिँ हाम्रो चाहिँ पढाइको सिलसिलामा नि म भेटनेरी पढेको हो।
भेटनेरी पढ्नुभयो?
हजुर, अनि भेटनेरी सँगसँगै गीत सङ्गीतलाई पनि साथसाथै लिएर गएको छु। अब दुईतिरै हेरौँ।
हजुरले भेटनेरी कहाँबाट पढ्नुभयो?
म वहीँ पोखरामै पढेँ।
पोखरामै पढ्नुभयो?
हजुर, कम्प्लिट भएको छैन, एक्जाम दिएर बसिरहेको छु।
हजुर, अहिले कम्प्लिट भइसक्यो तपाईँको?
अब गीत सङ्गीतलाई अलिकति उ गरेको छु यो विश्राममा, अब हेरौँ पढाइलाई पनि सँगसँगै लाने।
हजुर। ओके, भनेपछि तपाईँको यही क्षेत्रमा जान्छु भन्ने तपाईँलाई पूर्ण अब हुनुहुन्छ, पूर्ण ढुक्क तपाईँ यही क्षेत्रमा जान्छु भनेर।
हजुर, यही क्षेत्रमा जान्छु भने।
अनि भेटनेरी क्षेत्रलाई चाहिँ कसरी अगाडि लानुहुन्छ?
भेटनेरी क्षेत्रलाई नि अब छ, अब हामी चाहिँ एउटा डबल पार्ट गरेर पनि गर्न सकियो। एउटा आफ्नो एउटा गीत सङ्गीत भनेको सधैँ रहिराख्ला भन्ने छैन। अब सधैँ हामीले गीत हामी अब भोला अब स्वरले साथ बिचैमा नदिन पनि सक्छ, के अवस्था पर्न सक्छ, कसो अवस्था पर्न सक्छ, त्यो बेला हामीलाई जिउने एउटा बाटो भनेको त अर्को हाम्रो पाटो छन्, त्यो पाटो छ। हामीले चाहिँ त्यही तरिकाले हेरेको छु।
ओके, तपाईँको पढाइ सँगसँगै तपाईँको यो गायन क्षेत्रमा पनि निकै नै उज्जवल भविष्य होस् होइन, त्यही शुभकामना गर्न चाहन्छौँ होइन।
हजुर, धन्यवाद हजुरलाई।
ओके, अब हामी क्वेसनतर्फ जाउँ है त। म तपाईँलाई केही क्वेसनहरू सोध्छु, तपाईँलाई के मनपर्छ के मन पर्दैन त्यसको बारेमा तपाईँले उत्तर दिनुपर्ने हुन्छ।
हजुर,
ओके, पहिला त मलाई यो भन्नुहोस्, तपाईँलाई मोमो मनपर्छ कि चाउमिन मनपर्छ?
मलाई चाहिँ मोमोभन्दा अलिकति चाउमिनै मनपर्छ।
चाउमिनै मनपर्छ।
हजुर,
ओके, टी मनपर्छ कि कफी?
स्पेसली टी नै मनपर्छ।
ओके, समर मनपर्छ कि विन्टर?
हजुर,
विन्टर मनपर्छ कि समर?
समर।
समर मनपर्छ। ओके, तपाईँ के गर्न बढी प्रिफर गर्नुहुन्छ, कसैलाई कल गर्न या मेसेज या टेक्स्ट गर्न?
त्यो चाहिँ अब कल नै हुन्छ।
ओके, प्रायः कल नै गर्नुहुन्छ।
हजुर।
ओके, स्लिप कि late night party? Okay, girl with a short height or a long height?
Long.
Long height. Okay, Instagram कि टिकटक?
म यो दुइटा खासै दुइटै प्रयोग गर्दिनँ धेरै जस्तो, त्यही पनि अब टिकटक।
TikTok.
हजुर।
Okay, marriage or career?
खै
Okay, smoke or drink?
दुइटै।
Okay, तपाईँ दुइटै गर्नुहुन्न। ओके, कहिले तपाईँले एक्सपिरियन्स एकचोटि झट्ट गर्नुभएको छ कि छैन?
छैन।
ओके, तपाईँ अहिले चाहिँ तपाईँ कता बस्नुहुन्छ?
म चाहिँ सामाखुसी रेडन।
सामा खुसीबाट आउनुभएको छ यहाँ टाइम दिएर हामीलाई।
हजुर। हजुर।
ओके, तपाईँ युजली बिहान कति बेला उठ्नुहुन्छ?
मेरो रातिको दोहोरी ड्युटी भनेपछि त्यही 11-12 बज्छ उठ्नलाई। राति 3 बज्छ ड्युटी सकेर आउँदा, अनि त्यही नै टाइम हुन्छ।
ओके, त्यसो भए आफ्नो तपाईँ यो निन्द्राले कसरी म्यानेज गरिरहनु भएको छ?
म्यानेज त भइरहेछ भनौँ, अब चाहिँ एक दिन मात्र भएको भए अलिकति गाह्रो पर्थ्यो होला। अब त्यही भइसकिसकेपछि त्यही भइरहेछ। अब कहिलेकाहीँ छिटो पनि उठ्नुपर्छ, त्यो बेला चाहिँ अलिकति ज्यानलाई अस्वस्थ भइहाल्छ, नत्र भए प्रायः जति त्यही 10-11 बजीतिर नै हुन्छ।
ओके, तपाईँले यो लोकदोहोरीतिर यो सुरुवात गर्नुभएको काम कति भयो?
यो चाहिँ मैले सुरुको एल्बम गरेको चाहिँ मैले त्यही 70 सालदेखिमा हो। अनि त्यसपछि चाहिँ पढाइतिर पनि, अनि त्यसपछि दुई तिनवटा लगातार थियो, त्यसपछि बिचमा अलिकति ग्याप भयो, अनि फेरि पछिल्लो समयमा तिजको गीत र बाजाको गीत र अब पनि तयारी छ।
ओके ओके, अनि तपाईँ बिहान वर्कआउटहरू चाहिँ कतिको गर्नुहुन्छ?
ठिकै।
ठिकै। ओके, तपाईँ कतिको कुक गर्नुहुन्छ?
कुक नि ठिकै।
ठिकै। तपाईँ सबैभन्दा मिठो चाहिँ ल म यो बनाउँछु भन्दाखेरि के बनाउन सक्नुहुन्छ मिठो?
मैले त सबै अब ठिकै, म सबै पकाउन थालेको सब।
सबैभन्दा मिठो चाहिँ तपाईँको हातबाट के बन्छ?
तरकारी।
तरकारी। के को तरकारी? मासु हो?
सबै।
तपाईँ शाकाहारी हो के?
होइन, शाकाहारी मांसाहारी।
ओके, तपाईँलाई मनपर्ने एउटा एक्टरको नाम अहिले नेपाली इन्डस्ट्रीमा?
सबै बराबर लाग्छ अब।
होइन, तर कसै एउटाले चुज गर्नु पर्यो भने?
होइन, सबै बराबर, यो त सबै अब सबै मेरो लागि बराबरै हो है, सबैलाई म सम्मान गर्छु।
अनि एक्ट्रेस, तपाईँको फेभरेट एक्ट्रेस?
अब यो सबै त्यही हो कि अब।
ओके, त्यसो भए तपाईँको फेभरेट कलर? पिङ्क। तपाईँको फेभरेट फुड? दाल भात तरकारी कि मोमो?
त्यही हो।
ओके, यदि तपाईँलाई होइन आफूलाई तिनवटा शब्दमा बयान गर्नु पर्यो भने होइन, शब्द मात्रै के केले बयान गर्नुहुन्छ?
म आफूलाई
अब?
अब चाहिँ म आफूलाई उ गर्नु पऱ्यो, म झट रिसाउँदिनँ एउटा होइन, अनि जरा चाहिँ है एकदम रिसाउनै जान्दिनँ, अनि चाहिँ सबैसँग एकदम घुलमिल हुने है, अनि जरा चाहिँ एकदम नजिक बन्न खोज्ने यिनै।
ओके, त्यो एकदमै राम्रो क्वालिटी हो। हजुर। त्यो पनि एकदमै राम्रो क्वालिटी। ओके, भनेपछि धेरै राम्रो राम्रो क्वालिटी रहेछ, तपाईँले अघिदेखि भन्नै खोज्नु भएन। ओके, सँग टप 10 क्वेसन्सहरू छन् होइन, यो क्वेसन चाहिँ तपाईँले टाइम लिनै मिल्दैन, तपाईँले छिट्टो छिट्टो एन्सर दिनुपर्ने हुन्छ है। 2 सेकेन्डभित्र तपाईँले एन्सर दिइसक्नुपर्ने हुन्छ। एकदमै टप 10 क्वेसन छन् है हामीसँग। तपाईँको फर्स्ट रिलेसनसिप कति एजमा भएको थियो?
मेरो त्यही 18-19।
18-19। अनि फर्स्ट डेटिङ?
त्यही बेला हो अब।
ओके, तपाईँको अहिलेसम्म केही त्यस्तो रिग्रेट मोमेन्टहरू घटेको छ लाइफमा?
छैन।
अहिलेसम्म केही पनि छैन, सन्तुष्ट हुनुहुन्छ? ओके, एउटा चुज गर्नु पऱ्यो भने स्वस्तिमा खड्का चुज गर्नुहुन्छ कि वर्षा राउत?
यो अब स्पेसली त दुइटै सम्मान छ मेरो लागि, त्यही पनि स्वस्तिमा खड्का।
ओके, स्वस्तिमा खड्का। तपाईँको एउटा कुनै त्यस्तो मुभी छ जुन त्यो मुभी हेरेर तपाईँ रुनु भएको छ?
त्यस्तो छ अब चाहिँ।
कुन मुभी हो? मुभीको नाम एउटा मात्रै भयो हुन्छ।
यो स्पेसली आमाको आशीर्वाद, यो फिल्ममा चाहिँ कुनै कुनै शब्दले अलिकति त्यस्तो प्रभावित भएको छ।
ओके, सो तपाईँ म्युजिक भिडियो चुज गर्नुहुन्छ कि मुभीलाई चुज गर्नुहुन्छ यदि पछि तपाईँलाई यदि अवसर आयो भने?
अब म्युजिक भिडियो त हामीसँग छँदैछ होइन, हामीसँग त छँदैछ, अहिले भइरहेको छ त्यो मुभी नै।
ओके, तपाईँको फर्स्ट हार्ट ब्रेक त्यस्तो केही भएको छ अहिलेसम्म?
छैन।
Okay, love marriage or arrange marriage?
Arrange marriage.
Arrange marriage. तपाईँ रिलेसनमा हुनुहुन्छ, गर्लफ्रेन्ड छ या सिङ्गल हुनुहुन्छ?
रिलेसनमा त छैन, त्यही पनि लभ भए पनि म त्यसलाई चाहिँ उमै लभ म्यारेजबाट गर्दिनँ कि एरेन्ज म्यारेज नै गर्छु।
ओके, तपाईँको फर्स्ट सेलिब्रिटी क्रस को हेर्दा चाहिँ तपाईँलाई झट्ट मन परेको थियो?
त्यो त
कोही छैन त्यस्तो?
छ।
एउटा नाम।
सङ्गीता भण्डारी।
ओके, तपाईँ अहिले रिसेन्टली मुभिजहरू हेर्नुहुन्छ कि हुन्न, नेपाली मुभिजहरू?
म हल्का हल्का।
ओके, रिसेन्टली कुन मुभी हेर्नु भएको थियो?
अब यो सबै
रिसेन्टली कुनै जुन भने पनि हुन्छ, पुरानो भने पनि हुन्छ, नयाँ भने पनि हुन्छ।
अब स्पेसली पुरानो पुरानो नै हेर्छु।
ओके, तपाईँले कस्तो जेनराको मुभी चाहिँ अलिक बढी मनपर्छ तपाईँलाई? अब हरर मुभी मनपर्छ कि होइन एक्सन मुभी मनपर्छ कि कमेडी मुभी मनपर्छ कि?
मलाई स्पेसली एक्सन मुभीहरू मनपर्छ। अब पुरानो एक्टरहरूको मुभीहरू मनपर्छ, त्यसैले पुरानो अलिकति पुरानोहरू नै हेर्छु।
ओके ओके, हाम्रो टप 10 क्वेसन चाहिँ सकिसकेको छ होइन। तपाईँले चाहिँ अलिक टाइम लगाउनु भयो एन्सर दिनको लागि होइन। ओके, अब तपाईँको अपकमिङ प्रोजेक्ट के कस्तो छ, कतिखेर रिलिज हुन्छ अनि त्यसको बारेमा हामीलाई हल्का भनिदिनुहोस् न।
अब चाहिँ मेरो छिट्टै नै आउँदैछ। अब केही समयमै रेकर्ड हुनेछ एउटा लोकदोहोरी गीत, यसमा जसमा हाम्रो गायिका फिक्स भइसकेको छैन, सन्तोष बरालको शब्द नै छ, मेरो दाई हुनुहुन्छ र कस्तो पन्त दाईले नै लय सङ्गीत भर्नुहुन्छ, स्वयं म आफै गाउनेछु, गायिकाको फिक्स भएको छैन। अब छिट्टै नै गायिकाको फिक्स गरेर रेकर्डिङको तयारीमा छौँ।
ओके, रेकर्ड गरेर तपाईँको गीत र तपाईँको म्युजिक भिडियो हामी छिट्टै हेर्न पाऊँ है त। ओके, यो सँगसँगै हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै चाहिँ हाम्रो प्यारो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले हेरेर साथ दिनुभयो, सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु। चाहिँ मेरा गीत सङ्गीतहरू सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँ आएर मेरो दुई शब्द बोल्ने अवसर मिलाइदिनु भएकोमा म चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल त हाम्रो युनाइटेड अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो राम्रो कार्यक्रम सञ्चालिका हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेरामा साथ दिने हाम्रो विवेक सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो आमा बुबा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई म के भन्न चाहन्छु भने मेरा गीत सङ्गीतहरूलाई माया गरिदिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईँको सल्लाह सुझावले नै मैले अघि बढ्ने एउटा अवसर मिल्छ र मेरा गीत सङ्गीतलाई माया गरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले म अगाडि बढ्ने एउटा वातावरण पनि मिल्छ, अवसर मिल्छ। युनाइटेड अनलाइन टिभीले अब हामी जस्तो नयाँ नयाँलाई देखि लिएर लुकेका प्रतिभादेखि लिएर खोजी खोजी अवसर दिनुभएको छ। उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
यसको साथसाथै कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को साता फेरि पनि नयाँ एपिसोड लिएर म आउने नै छु। हेर्दै गर्नुहोला युनाइटेड अनलाइन टिभी र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। नमस्ते।